हेलो।
माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी रागमसले। लोकदोरी चल्दैन म बिना, फेरि भेट भयो दाइ र बिना, फुल्यो बामरी।
हे मलाई गाउन पारिदियो गाह्रो, आयुषा त छुच्ची हो के साह्रो, फुल्यो बामरी।
आजको दोहोरी अब मैले त के भन्नु है, मेरो लागि त राम्रो भयो होला। अब हजुरहरूले कमेन्टमा भन्नु होला कस्तो भयो होला भनेर।
अब कोसँग गाउने इच्छा छ?
अब प्रकाश सपुत दाईसँग।
बहिनीको प्रतिभालाई मैले त्यो भिडियोबाट एकदमै नजिकबाट धेरैचोटि हेरेर अनि बहिनीसँग दोहोरी गाउन आएको हुँ।
लोकगीतकै पारखी भएर कारण नै लोक कलाकार भएर मेरो छोरी जन्म लिनु होला जस्तो, भगवान्ले खटाएर पठायो होला जस्तो नै लाग्छ।
त्यस्तो गाउँदैनौँ हामी, अब गाउँघरतिर आफ्नै घरमा पूजापाठमा यसो रमाइलो गर्ने भने छँदैछ।
साँच्चै एउटा अद्भुत प्रतिभा हो यो।
उनको कलाप्रति हामी गर्वान्वित छौँ।
म चाहन्छु कि मेरो छोरी त्यस्तै बनोस् क्या, दुई चार दिनको भाइरल होइन, लोकप्रिय बनोस्, सबैले चिन्ने होस्।
हिजो अग्रजहरू हुनुहुन्थ्यो, आज हामी छौँ र भोलि आयुषा गौतमहरू, कमला घिमिरेहरू लगायत धेरै प्रतिभाहरू छन्। दोहोरी कहिले पनि मर्दैनन्।
नानीले पनि गीत गाउने क्रममा के नराम्रो भनेको छ भने म नानीको तर्फबाट माफी माग्न चाहन्छु भन्न चाहन्छु।
मैले बहिनीसँग गाएको, इन्द्रेणीमा गाएको कुनै पनि टुक्कामा, एउटा टुक्कामा पनि बहिनी अड्केन, कतै पनि अड्केको छैन।
अड्केको छैन।
हुनी बिरुवाको चिल्लो पात भने जस्तै आयुषा नानीको उत्तरोत्तर प्रगति अनि एकदम समृद्धि, तिम्रो सुखको लागि अहिले मैले 1000 सहयोग गरेँ। खाइ नखाई पुण्य गौतम अङ्कलले तिमीलाई 500 प्राइज है र thank you.
Hello.
स्वागत छ हजुरलाई।
धन्यवाद छ।
यति बेला इन्द्रेणीमा आउनुभएको छ, कतिको खुसी हुनुहुन्छ?
धेरै खुसी छु म।
भित्र के गीत गाउनुभयो?
गाएँ।
कुन गीत गाउनुभयो?
मैले माया चञ्चले।
एकचोटि त्यो गीत सुन्छ अनि बाँकी कुराकानी गरौँला। हस्।
हस्।
दामी गीत सुनाइदिउँ त।
माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी रागमसले। चञ्चले लाज लागे मुख छोपनी रागमसले।
यति मिठो गीत गाउन कसले सिकाउनु भयो हजुरलाई?
मैले इन्द्रेणी पनि धेरै हेर्थेँ।
हजुर,
अनि
आयुषा, पुण्य गौतम अङ्कलले अहिले के दिए तिमीलाई भित्र? प्राइज हो कति? 1000? यस। ल अब बाँकी कुरा गर।
हजुरको गीत मन परेर दिनुभयो अङ्कलले पैसा?
अनि आज भित्र को कोसँग खेल्नुभयो दोहोरी?
मैले रबिन दाईसँग अघि भर्खर खेलेँ, अब चाहिँ भीम पौडेल दाईसँग।
ए, भीम पौडेल दाईसँग अब खेल्नुहुन्छ। रबिन दाईसँग दोहोरी खेल्न कतिको सहज भयो हजुरलाई? अप्ठ्यारो लाग्यो कि सहजै भयो?
मलाई राजु दाईसँग चाहिँ अप्ठ्यारो लाग्थ्यो, ठ्याक्क छत्र दाईसँग अप्ठ्यारो नलागे जस्तै छत्र दाईले सम्झेर गाएँ।
हजुर। ए, अनि
रबिन दाईलाई छत्र दाई सम्झेर गाउनुभयो। आहा, कति राम्रो कुरा।
रबिन दाई तगडा कि छत्र दाई?
मेरो लागि त सबै दाइ
कति राम्रो बोल्न जानेको।
अब कोसँग गाउने इच्छा छ?
अब प्रकाश सपुत दाईसँग, त्यसपछि भीम पौडेल दाईसँग।
वाह।
भीम पौडेल दाईसँग त आधै गाउँछु, रबिन लामिछाने दाईसँग गाइसकेँ, अनि प्रकाश सपुत दाईसँग, अनि पशुपति शर्मा दाईसँग।
पशुपति शर्मासँग गाउने।
आयुषा बहिनीलाई धेरै धेरै बधाई छ, दोस्रोचोटि इन्द्रेणी आउनु भएको छ है।
हो,
रबिन सरसँग गीत गाउने ठुलो धोका थियो, पुरा भयो?
पुरा भयो।
कस्तो भयो आजको दोहोरी भनिदिनु न।
आजको दोहोरी अब मैले त के भन्नु है, मेरो लागि त राम्रो भयो होला। अब हजुरहरूले कमेन्टमा भनिदिनु होला कस्तो भयो होला भनेर।
रबिन सरले त हिजो पनि भन्नुभएको थियो, एउटा स्टाटस, गर्विलो स्टाटस देखाएको थिएँ होइन। एउटा दोहोरीमा नयाँ प्रतिभा आउनु राम्रो पनि हो, तर आयुषा जस्तो प्रतिभा आउनु चाहिँ हाम्रो लागि उचाइ हो भन्ने तरिकाले तपाईँको त्यो एउटा स्टाटस देख्दाखेरि साँच्चै एउटा मूल्याङ्कन गर्ने, किनभने तपाईँ एउटा प्रत्यक्ष दोहोरीको त्यो एउटा किङ भनेर मानिरहँदा दर्शकहरूले त्यो दिइरहँदाखेरि तपाईँले लेखेको स्टाटसले पनि एउटा राम्रो प्रतिभाको चाहिँ छनौट हुँदैछ भन्ने तरिकाले मान्छेहरूको प्रतिक्रिया आइरहेको थियो। तपाईँको चाहिँ के छ आजको दोहोरीबाट सँगै तपाईँले लेखेको स्टाटस अनि उनले तपाईँलाई रोज्नुको त्यो कारणहरूसँग जोडिदिनु?
सर्वप्रथम त सबैलाई नमस्कार। इन्द्रेणीमा धेरै अलिकति हुन्छ नि सहपाठी अथवा अग्रज कलाकारसँग गाइरहँदा एकचोटि कमला घिमिरेसँग अनि दोस्रोचोटि हाम्रो आयुषा गौतम बहिनीसँग आज गाउन पाइयो। र एकदमै बहिनीले चाहिँ हिजो इन्टरभ्यूमा हेरेको थिएँ, रबिन लामिछानेसँग गाउने रहर छ भन्दाखेरि मलाई पनि धेरै म्यासेजहरू सामाजिक सञ्जालमा त्यो बहिनी साँच्चीकै एउटा अद्भुत छ, तपाईँले नाइ नभनिदिनु होला, ठुलो नभनिदिनु होला, त्यो बहिनी छ तपाईँले गाउनै पर्छ भनेर धेरै म्यासेजहरू पनि आएको थियो। र त्यो म्यासेज आएकै आधारमा आएको होइन, म बहिनीको प्रतिभालाई मैले त्यो भिडियोबाट एकदमै नजिकबाट धेरैचोटि हेरेर अनि बहिनीसँग दोहोरी गाउन आएको हुँ। अनि बहिनीसँग गाउँदाखेरि चाहिँ बहिनीको एउटा आत्मविश्वास होइन, यति कन्फिडेन्ट लेभल यति हाई देखेँ कि यो उमेरमा तपाईँहरूले पनि आफूलाई सम्झिनुहोस्, 7 वर्षको हुँदाखेरि होइन, हुन त 8 वर्ष भने पनि बहिनी 8 वर्ष मात्रै टेकेको हो, भर्खर 7 वर्ष नै हो होइन। 7 वर्षको उमेरमा आफू के गर्दै थियो होला त्यो सम्झिनुहोस् होइन। तर बहिनीले इन्द्रेणीमा आएर त्यो किसिमको एउटा आत्मविश्वाससहित त्यो सिनियर कलाकारहरूसँग त्यति मिठो दोहोरी गायो भनेपछि साँच्चै एउटा अद्भुत प्रतिभा हो यो। बहिनीलाई धेरै धेरै बधाई छ अनि बाबा मम्मी, उहाँको बाबा मम्मीलाई पनि बधाई छ। त्यो एउटा अर्को पाटो भएर अर्को पाटो भनेको हामी लोकदोहोरी चाहिँ पछिल्लो समय लोकदोहोरी अबका पुस्ताले पनि दोहोरी सुन्लान् र भन्ने प्रश्नहरू पनि कतिपयले गर्छन् होइन। त्यो चाहिँ एउटा ज्वलन्त उदाहरण हो कि दोहोरी चाहिँ कहिल्यै पनि मर्दैन वर्षौँ वर्षसम्म। आज हिजो अग्रजहरू हुनुहुन्थ्यो, आज हामी छौँ र भोलि आयुषा गौतमहरू, कमला घिमिरेहरू लगायत धेरै प्रतिभाहरू छन्, दोहोरी कहिले पनि मर्दैनन्। भोलिको पुस्ता चाहिँ आयुषा गौतम अनि कमला घिमिरे लगायतका पुस्ताले दोहोरीलाई बचाइराख्नुहुन्छ, अझै माथिल्लो उचाइमा पुर्याउनुहुन्छ भन्नेमा बहिनीको यो सानो उमेरकै यो प्रतिभाले म त साँच्चीकै भन्नुपर्दा 7-8 वर्षसम्म त रेडियोमा गीत सुन्न मात्रै जानेको थिएँ, मैले गाउन त जानेको थिइनँ होइन। मैले 9 कक्षा पढ्दादेखि दोहोरी प्रतियोगितामा हिँडेको हो त्यति बेलादेखि। तर बहिनी त अहिले अब 7 वर्षदेखि नै दोहोरी गाउनुहुन्छ। बहिनीको प्रतिभालाई चाहिँ मैले फेरि कतिपयले चाहिँ यो दोहोरी सिकाएर गाएको कति के के कमेन्टहरू पनि गर्नुहोला, तर म एउटा यत्रो वर्षसम्म दोहोरी खाएर के दोहोरी गाएर हिँडेको मान्छे मिडिया सामु भनिदिन्छु, मैले बहिनीसँग गाएको, इन्द्रेणीमा गाएको कुनै पनि टुक्कामा एउटा टुक्कामा पनि बहिनी अड्केन, कतै पनि अड्केको छैन।
अड्केको छैन।
र शब्द संयोजन यति राम्रो छ कि दुईवटा लाइन दोहोरीमा दुईवटा लाइन हुन्छ, अघिल्लो लाइन र दोस्रो लाइन चाहिँ दुइटै लाइनले चाहिँ अर्थ दिने खालको शब्द संयोजन र त्यही किसिमको अनुप्रास, त्यो त मैले कल्पना गरेँ भन्दा पनि बाहिरको हो एकदमै।
ओके, यता बुबा हुनुहुन्छ, बुबालाई त अब एउटा ठुलो सम्मानै छ, यति राम्रो छोरी पाउनु भएको छ सबैभन्दा पहिलो कुरा त होइन। कमैमा त्यस्तो प्रतिभा हुन्छ त्यो खोजेर पनि पाइन्न कि, र त्यो प्रतिभा आज बहिनीमा भेटिएको छ। तपाईँले पनि पहिला पहिला गीत गुनगुनाउनु हुन्थ्यो अरे भन्ने कुराहरू आएको थियो, सुन्ने मात्र हो?
सुन्छु सुन्छु, गुनगुनाउनु भन्दा नि सुन्छु,
मम्मीले चाहिँ गाउनुहुन्छ भन्ने सुनेको थिएँ मैले।
मम्मीले त मिठै गाउनुहुन्छ थाहा हो होइन?
होइन अलिअलि सुन्ने हो।
हजुर,
जस्तै रबिनजीहरू जस्तो अग्रज कलाकारहरूले गाएको गीत सुन्ने हो, के गाउनुभयो त, के विषयवस्तुमा गाउनुभयो, कसरी गाउनुभयो, कसले राम्रो गायो कसले नराम्रो गायो, हामीले सुनेर मूल्याङ्कन गर्ने हो।
दोहोरीको एउटा असल श्रोता तपाईँ हो।
एकदमै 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 हामी हिन्दी गीतहरूभन्दा नेपाली लोकगीत नै प्रायः सुन्छौँ।
दाइ उठ्नुहोस्, अलि माथि गर्नुहोस् त, हामी बसेर पनि खिच्न पाइरहेको छैनौँ।
हजुर
एकदमै आनन्द लाग्छ लोकगीतबाट। आज त्यही कारण, त्यही लोकगीतकै पारखी भएर कारण नै लोक कलाकार भएर मेरो छोरी जन्म लिइन् होला जस्तो, भगवान्ले खटाएर पठाए होला जस्तो नै लाग्छ।
हजुर,
आज हिजो रेडियो टिभीमा सुनेका अग्रज कलाकारहरूसँग मेरो छोरीले प्रतिभा राख्न सक्ने क्षमता भइन्। आज म यति ठुलो ठुलो चाहिँ छाती भएको छ मेरो, होइन। साह्रै आनन्द लागेको छ, हामी साह्रै हर्षित छौँ, हर्षका आँसु बग्छन्।
ओके। जस्तो कृष्ण दाईले मलाई
रबिनजीले जस्तो तारिफ गरिदिनु भयो, छोरी त साँच्ची नै रहेछिन् है, सरस्वती रहेछ मुखमा, यिनले गर्न सक्छिन् भन्नुभयो। अब सबै दर्शक श्रोताहरूलाई उहाँहरूले गरेको मूल्याङ्कनको आधारमा मूल्याङ्कन गरिदिनु होला। को कसो दाज्नु भन्दा पनि उनको प्रतिभा अरूको प्रतिभा के कस्तो छ सही कमेन्ट लेखेर पठाइदिनु होला। मेरो विनम्र अनुरोध यही छ। सबै दर्शक श्रोता नै हाम्रा भगवान् हुन्, भगवान्ले जे चाहिँ भन्नुहुन्छ हामी त्यही नै सहर्ष स्वीकार्न तयारी छौँ। हजुर हस्।
तपाईँलाई अर्को एउटा अलिकति महत्त्वपूर्ण, जस्तो कृष्ण दाईले भित्र कुरा गर्दै गर्दाखेरि तपाईँकै कुरा गर्दाखेरि पनि आजभन्दा 10 वर्ष अगाडि कृष्ण कँडेल जस्ता धेरै कलाकारहरूलाई चाहिँ तपाईँ एउटा ट्याक्सी चालक भएको हुनाले पनि होइन, कोही कलाकार देख्नुभयो भने चाहिँ म निःशुल्क पठाउँछु भन्ने तरिकाले चाहिँ लिएर हिँड्नुहुन्थ्यो अरे हो?
एकदमै हामी लोकदोहोरी गायन क्षेत्रमा पछि लागेर हिँड्थ्यौँ, दाईहरू गाउने, हामी एउटा सामान्य मजदुरीको हिसाबले काम गर्ने सिलसिलामा दाईसँग चिनजान भयो।
हजुर
रातको समयमा हामी ड्युटी काम गर्थ्यौँ, काम गर्दाखेरि दाईसँग चिनजान भएको थियो, उहाँसँग चाहिँ पहिला नै चिनजान भयो।
हजुर
अहिले चाहिँ 10 वर्षपछि भेट भएर पुनः छोरीको जन्म भएकै थिएन, छोरीको जन्म भएर प्रतिभा लिएर यो इन्द्रेणीमा आएर राख्ने मौका पाइयो।
हजुर हजुर
दाईलाई त धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। दाई मेरो छोरी ट्यालेन्ट छ, गाइदिनु पर्यो भनेर म दाईले नै हेर्नु होला, हामीले त्यो प्रेस गरे होइन, दाईले नै यो छोरीमा सरस्वती छ, उसको मुखमा उनले गर्न सक्छिन्, यिनलाई चाहिँ मिडियामा ल्याएर म केही बनाउँछु, यिनलाई पढाउने गर्नेदेखि लिएर म काम गर्छु, तपाईँहरू चिन्ता नलिनु भनेर दाईले जुन उद्घोष अहिले नै इन्द्रेणीबाट गरिसक्नुभयो, त्यसको लागि हामी धेरै धेरै खुसी छौँ।
भन्नुभयो होइन?
मिडियाका साथीहरू सबैजनालाई मेरो सम्मान छ।
हजुर
हिजो पनि घरमा गएर इन्टरभ्यू लिइसक्नु भएको छ, हामीले हिजो पनि यही भन्यौँ, आज पनि त्यही भनौँ। सस्तो लोकप्रियता भन्दा हामी उनलाई भविष्यको कलाकार, राम्रो राम्रो कलाकार बनेर चाहिँ हाम्रो भोलि अग्रज कलाकारले चाहिँ छोडेर गएको चाहिँ कलालाई उनले चाहिँ स्थान दिनेछिन् भन्नेमा हामी विश्वस्त छौँ। कन्फिडेन्सका साथ ऊ गाउन सक्छिन्, यसमै उनको कलाप्रति हामी गर्वान्वित छौँ।
ओके। आमा गुण छोरीतिर सर्छ या आमा गुण बाउ गुण छोरीतिर सर्छ, सन्तानतिर सर्छ भन्ने कुराहरू नै आउँछ। काभ्रेमा त्यस्ता प्रतिभा पाइन्नन् र कहिले अब यो कति जुग भयो थाहा छैन होइन, यो जुगौँदेखिको खोजी पनि भयो होला काभ्रेमा त्यस्ता प्रतिभा। एउटा तपाईँको सन्तानले स्थान पाएको छ, आज सिङ्गो नेपालीले फेरि एउटा नयाँ कलाकारको चाहिँ स्वागत गर्ने एउटा मौका पाएको छ, तपाईँ के भन्नुहुन्छ?
सर्वप्रथम सबैलाई नमस्ते भन्छु। अब गाउनु त जो कोहीले पनि गाउँछ गीत भन्ने कुरा चाहिँ होइन।
हजुर हजुर हजुर
अब 11 वर्षको नानीले 8 वर्षको नानीले त गायो भने हामी त अब बुढी भइसक्यो मान्छे होइन, जो कोहीले पनि गाउने हो गीत चाहिँ। त्यो गाउँघरमा रतौलीमा केटी केटी बिच दोहोरी गाउनु, बुढा बुढी आमाहरूसँग बसेर दोहोरी गाउनु र यहाँ स्टेजमा आएर कलाकारहरू अग्रज त्यही पनि दाईहरूसँग गीत गाउनु पनि फरक पर्छ। गाउँदैन भने गाउन नजान्ने चाहिँ सायद कोही पनि हुँदैन मेरो भनाइमा चाहिँ।
हजुर
अनि दोहोरी भन्ने कुरा चाहिँ सिकाएर सिक्ने पनि होइन, सिक्ने होइन।
सिकिने कुरा होइन।
अब मैले के सिकाउँला होइन, मैले अलिअलि जाने होला, मैले के सिकाउँला, यहाँ आएर रबिन दाईले अर्कै कुरा सोध्नु होला, अनि त्यो सिकाएर त हुने कुरै होइन। जतिखेर प्रश्न आउँछ त्यतिखेर उत्तर दिनुपर्छ। गीत सिकाउन मिल्छ लेखेको गीतहरू होइन, दोहोरी चाहिँ मिल्दैन, त्यस्तो गाउँदैनौँ हामी। अब गाउँघरतिर आफ्नै घरमा पूजापाठमा यसो रमाइलो गर्ने भने छँदैछ, त्यस्तो केही होइन।
यो अद्भुत अद्भुत सन्तानको जन्म भएछ भन्ने चाहिँ महसुस भएको छ?
नानीले अब गाइन्। हजुर एकदमै एकदमै महसुस भएको छ। अब यत्रो म त के भन्छु होला नानीले भन, मुटु एकदम काम छ क्या, उता पछाडि बसेर हेर्छु अब के भन्छन्, नबिगार्छिन् कि, ओहो बिगारेपछि चाहिँ मैले बिगारेँ, मैले गल्ती गरेँ भनेर नानीलाई फेरि त्यो दिमागमा त्यस्तो कुराहरू खेल्छ कि भन्ने चाहिँ एकदम डर हुँदो रहेछ।
नबिगार्छिन् कि भन्ने है,
तर उनले बिगार्दिनन् क्या, ऊ सजिलै छिन्, हामीलाई चाहिँ गाह्रो हुने रहेछ क्या पछाडि बसेर हेर्दा। अनि त्यही भन्छु सबैजनालाई राम्रो कमेन्ट गरिदिनुहोस्, राम्रो कुरालाई फलो गरिदिनुहोस् होइन, नराम्रो कुराहरू नलेखिदिनुहोस्, अनि कसैसित नदाज्नुहोस्।
रबिन दाई पनि हुनुहुन्छ।
कमला बहिनी एकदम ट्यालेन्ट छिन्, उनी एकदम भाग्यमानी पनि छिन् होइन। बहिनी आफैमा धेरै ट्यालेन्ट छिन्, बहिनीसँग लगेर उसलाई दाज्ने, फेरि भोलि अर्को आउँछ उसँग लगेर फेरि उसलाई दाज्ने होइन, त्यस्तो नगरिदिनुहोस्।
त्यो राम्रो होइन।
मिडियाहरू सबैजनालाई यही भन्छु कि कसैलाई उचाल्ने पछार्ने नगरिदिनुहोस्। विष्णु माझीहरू यसरी मिडियामा आउनुभएकै थिएन सायद, अहिलेसम्म कसैले भेट्नु भएको छैन होइन। म चाहन्छु कि मेरो छोरी त्यस्तै बनोस् क्या, दुई चार दिनको भाइरल होइन, लोकप्रिय बनोस्, सबैले चिन्ने होस्। प्रेमराजा दाइलाई अहिले भेट्यौँ जसरी होइन, अब सानो बच्चा बेलामा गीत सुनेको आज यसरी भेटियो नि, त्यस्तै हुनुपर्छ। लोकदोहोरीमा नानीको सधैँ सुन्ने, सधैँ सबैले गुनगुनाउने त्यस्तो बनाउनु नानी भन्न चाहन्छु।
सधैँ सधैँ सुन्ने, सधैँ स्थान पाउने, दुई दिन चिनेर भोलि फेरि खोज्ने त्यो परिस्थिति नबनाऊ,
हजुर अर्को अब अर्कोचोटि आउला, 6 वर्षको बच्चा आउला, 10 वर्षको आउला होइन, अब फेरि त्यो आयुषा भन्दा चाहिँ त्यो राम्रो भन्ने, त्यस्तो कसैले कसैसँग पनि नदाँचिदिनु होला।
त्यो प्रचलन नबनाऊ, त्यही भन्नुहुन्छ।
कमला बहिनी पनि सानै छिन्, उनलाई पनि केही भन्न मिल्दैन, बच्चाको दिमाग हो होइन। अब नानीले पनि गीत गाउने क्रममा केही नराम्रो भनेको छ भने म नानीको तर्फबाट माफी माग्न चाहन्छु भन्न चाहन्छु।
ल अब एक एक टुक्का मात्र अब यहाँ औपचारिक रूपमा हामी कुराकानी गर्दै गर्दाखेरि फेरि इन्द्रेणीमा छिर्ने बेला भइसकेको छ।
त्यस्तो बच्चालाई के थाहा
एक एक टुक्का रबिनजी र सानी नानी आयुषाले गाइदिनु पर्यो है।
दाइले सुरु
आयुषाबाट सुरु हो, ल आयुषा गाइदिनुहोस् ल।
आयुषाबाट सुरु गर्नुपर्छ कि अब यस्तो ट्यालेन्ट कि उसले अहिले मलाई हेरेर गीत बनाइदिन्छ क्या।
यता यता हेरेर यता हेर है।
ल त्यसमा चाहिँ म कन्फिडेन्ट छु।
ल
ल
लोकदोरी चल्दैन म बिना, फेरि भेट भयो दाइ र बिना, फुल्यो बामरी बामरी बामरी, मेरो पिर्ना गरे जाऊ रामरी, चल्दैन म बिना, फेरि भेट भयो यो दाइ र बिना, फुल्यो बामरी बामरी बामरी, मेरो पिर्ना गरे जाऊ रामरी नगरे जाऊ राम्ररी।
हे मलाई गाउन पारिदियो गाह्रो, आयुषा त छुच्ची हो के साह्रो फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसे राम्ररी, पारिदियो गाह्रो आयुषा त छुच्ची हो के साह्रो फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसे राम्ररी।
ओके, हुन्छ, धेरै धेरै धन्यवाद।
अब म चाहिँ अलिकति सहयोग गर्न चाहन्छु।
एकदमै।
यो विलक्षण प्रतिभाको नानु हामी गौतम वंशवृक्षको एउटा कुल दीपिका पनि हुन्।
हजुर।
हो, म अस्ति जाने बित्तिकै तपाईँ पुण्य गौतम अङ्कल होइन भनेर उनले ट्वाक्कै चिनिहाल्यो, मलाई चिनिरहेको थियो है।
हो।
अनि म वास्तवमै एकदम गर्वले छाती पनि फुलेको छ। हामी उता कोसीपारीबाटै तराईतिर झरेका हौँ, त्यसकारण हामी आफन्त इष्टमित्र पनि हौँ। त्यो अर्थमा मात्रै होइन, नेपालमा आदित्य भन्ने एकजना आदित्य दाहाल बालगुरु भनेर अहिले चिनिनुहुन्छ। एक्स्ट्रा अर्डिनरी क्षमता छ उहाँको। कमला घिमिरे भने जस्तै मर्निङ सोज डे अथवा तपाईँले यसो भन्न सक्नुहुन्छ, हुनी बिरुवाको चिल्लो पात भने जस्तै आयुषा नानीको उत्तरोत्तर प्रगति अनि एकदम समृद्धि, तिम्रो सुखको लागि अहिले मैले 1000 सहयोग गरेँ। खाइ नखाइ पुण्य गौतम अङ्कलले तिमीलाई 500 प्राइज है। ल thank you. You have very bright future, you should complete your master degree at least.
Thank you. ल thank you, ल ल ल ल thank you, ल thank you.
Okay.